चम्हा, यीशु चम्हा, सारा सृष्टि गाओ हर्ष लेना।
हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन छ, नोटिफिकेसन बेलमा दबाइदिनु होला। कतिवटा भिडियो हामी मार्फत आउँदैछ भनेर चाँडै नै जानकारी पाउनुहुनेछ।
तपाईँले यो पश्चाताप भने बढी सुन्नुहुन्छ। कतिजनाले त अगमबानी गर्दा पनि पश्चाताप कि पश्चाताप मात्रै भन्छ, अरू केही पनि भन्नु हुँदैन। पश्चाताप गर, पश्चाताप गर, होइन? यहाँसम्म कोही कोही बेला पवित्र आत्माको काम चलिरहेको हुन्छ। अब जस्तै इम्याच्योरहरूको बिचमा जसलाई वचन थाहा हुँदैन गहिराइमा, एकजना जुरुक्क उठ्छ, त्यहाँदेखि भन्छ पश्चाताप गर, कन्ड्याम गरिरहेको हुन्छ, पश्चाताप गर भनेको भन्छ, यहाँ कोही छ भन्छ। हात पनि काम छ उनीहरूको, मुख पनि काम छ, जिब्रो पनि काम छ, आँखा पनि काम छ, खालि पश्चाताप गर पश्चाताप गर भन्छ। अनि उनीहरूको भनाइमा चाहिँ प्रिय पापदेखि पश्चाताप गर भनेको, यो मरेको कामबाट होइन, पश्चाताप गर भनेको होइन। अनि यो सबै इम्याच्योरिटी, जब वचनमा हामी आउँदैनौँ, वचनको गहिराइमा ख्रिस्ट येशूको रगतले हामी धर्मी भइसकेको छौँ भने जबसम्म थाहा हुँदैन प्रिय, उनीहरू त्यहीमा स्ट्रेच हुन्छ। अनि उनीहरूको उनीहरूको नियमै हुन्छ हरेक हप्ता पश्चाताप गर्ने, हरेक हप्ता। कतिवटा मण्डलीमा त पश्चाताप गर्ने समय भने 5 मिनट पनि लगाएको हुन्छ प्रिय। तर प्रिय त्यो चर्चमा पश्चाताप गरे तापनि एभ्री टाइम पाप भइरहेको हुन्छ। किन म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्। यो पश्चाताप भन्ने शब्द चाहिँ मान्छेहरूले प्राय जस्तो मिसअन्डरस्ट्यान्ड गरेको छ। तर पश्चातापको मतलब चाहिँ प्रिय, जसरी हामी नेपालीले सोच्ने गर्छौँ कि कतिले भन्छ पश्चातापको मतलब मनलाई खिन्न बनाउनु अनि मनलाई उदास बनाउनु चाहिँ पश्चाताप हो। तर प्रिय, मन खिन्न बनाउनु, मनलाई उदास बनाउनु या अँध्यारो अनुहार बनाउनु चाहिँ पश्चाताप होइन। किनभने धेरै मान्छेले मन खिन्न बनाए तापनि, अँध्यारो अनुहार बनाए तापनि उनीहरूले त्यो पाप गरिराखेको हुन्छ। सो अँध्यारो अनुहार बनाउनु, मन खिन्न बनाउनु, आज मलाई कस्तो लाग्यो साँच्ची नै भन्नु पश्चाताप होइन। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, धेरै मण्डलीको सोचाइ यही छ, मान्छे रुयो भने, दिदीबहिनी दाजुभाइ गुवा कि गुवा रुयो भने, दिस गुवा दिस गुवा गर्दै रुयो भने प्रिय, उनीहरूको सोचाइ छ पश्चाताप गर्यो भनेर। सुन्नुहोस्, वास्तवमा फेरि पश्चाताप रुनु पनि होइन। किनभने म देख्छु ख्रिस्टको मण्डलीमा धेरै दिदीबहिनी दाजुभाइ रुन्छन्, अनि रोएर के अरे अब भनौँ भने राल सिँगान निकालेर रुन्छन्, भुइँ पिटी पिटी रुन्छन्, तर उनीहरूको व्यवहार जस्तोको तस्तै हुन्छ फेरि अर्को हप्ता पनि। अनि रुनु पनि म भन्छु बाइबली अनुसार पश्चाताप होइन प्रिय। त्यसो भए त प्रिय यहूदा इस्करियोतले पनि त पश्चाताप गरे नि होइन, लेखेको छ नि त्यहाँ। यहूदा इस्करियोतको पनि मन खिन्न भयो, यहूदा इस्करियोतले लास्टमा खिन्न गएर आफूलाई झुन्डाइदियो। तर ऊ अलिकति रोकेको भए के हुन्थ्यो, उसको ऊ झुन्डिनु पर्थेन, उसको बदलीमा यीशु झुन्डिनु आँटेको थियो प्रिय। आफै फाँसी लागेर मर्नु चाहिँ के भनेको हामीले परमेश्वरलाई, तपाईँको अनुग्रहले मलाई काम लागेन भनेर मरेको आफै। फेरि म रिपिट गर्छु, आफै फाँसी लागेर मर्नु चाहिँ के भनेको हामीले परमप्रभुलाई, तपाईँको अनुग्रहले मलाई काम दिएन भनेको। त्यसै कारण म आफै नै कोसिस गरेर यो लाइफलाई मैले एन्ड गरेको। प्रिय, यो कुरा राम्रो होइन प्रिय। एउटा देशमा एकजना व्यक्ति थियो, ड्राइभर, हरेक हप्ता चर्चमा आउँदाखेरि भुइँको कार्पेटमा मुड्कीले हानी हानी पश्चाताप गर्ने। पश्चाताप गर्दाखेरि मुड्कीले त हाने त हान्यो, मुड्की हान्दै फेरि हातबाट खुन पनि निकाल्ने प्रिय। यस्तो पश्चाताप गर्ने, तर के अरे त्यत्रो खुन निकालेर पनि प्रिय, जब ऊ घर के अरे चर्चबाट बाहिर जाँदाखेरि जस्तोको तस्तै। ड्राइभर मान्छे, एक दिन त बुढीलाई थाहा भएछ त्यो केटाले, त्यो ड्राइभरले भक्कु केटीलाई लाइन हान्दो रहेछ भनेर। अनि बुढीले कराउनु थालेछ। त्यहाँदेखि बुढाको पाला भने, बुढी नरिसा न हो, मेरो मुटु ठुलो छ कि, त्यहाँदेखि हरेक केटीलाई अलिअलि माया बाँडेको अरे। यो हातले हातमा चोट पार्यो, हातले मुड्कीले भुइँमा हानी हानी पश्चाताप गर्छ हरेक हप्ता चर्चमा, तर पनि उसको व्यवहारमा किन परिवर्तन छैन? तर यो चाहिँ हामी चाहिँ भन्छौँ यो पश्चाताप हो। तर प्रिय, ख्रिस्टको नजरमा मन खिन्न पार्नु पनि पश्चाताप होइन, ख्रिस्टको नजरमा रुनु पनि पश्चाताप होइन, ख्रिस्टको नजरमा प्रिय भनौँ भने आफूलाई बेइज्जत गर्नु पनि पश्चाताप होइन। कतिजनाले आफूलाई बेइज्जत गर्छ, म पापी, म तुच्छ, म अयोग्य, म के अरे त्यो किरा अरे, कोनि के के अरे, कसले फटेङ्ग्रा भन्छ आफूलाई प्रिय। तर त्यो आफूलाई नम्र पारेको भन्छ उनीहरूले, म पापी तुच्छ अयोग्य। तर त्यो भन्ने व्यक्तिले पनि, म पापी तुच्छ भन्ने व्यक्तिले पनि पाप गरेको गरेकै म देख्छु। अनि उनीहरूको जीवनमा पनि त्यो रियल चेन्ज आउँदैन। सो आफूलाई तुच्छ पार्नु, आफूलाई दोस्याउनु, आफूलाई हच्याउनु, आफूलाई गिल्ला पार्नु, गिल्ला गर्नु पनि पश्चाताप होइन। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, कतिले भन्छ ट्रेडिसन चर्चेसमा पास्टरको अगाडि, मण्डलीको अगाडि आएर तपाईँले पश्चाताप गर्यो भने, मण्डलीको अगाडि, मान्छेको अगाडि आएर आफूलाई बेइज्जत गरेर तपाईँको पापलाई स्वीकार्यो भने त्यो चाहिँ तपाईँको पश्चाताप हो। तर म तपाईँलाई भन्न चाहन्छु, जतिजना अगाडि पास्टरको अगाडि, मण्डलीको अगाडि उनीहरूले पाप स्वीकारे तापनि उनीहरू आस्ते आस्ते ब्याकस्लाइड भएर मैले गएको देखेको छु। अनि यो पनि बाइबली अनुसार पश्चाताप होइन। पश्चातापको मतलब के हो वास्तवमा? पश्चातापको मतलब रुनु होइन, पश्चातापको मतलब अँध्यारो अनुहार देखाउनु होइन, पश्चातापको मतलब खिन्न मुटु पार्नु होइन, पश्चातापको मतलब आफूलाई तुच्याउनु होइन, पश्चातापको मतलब अर्काको अगाडि आफूलाई बेइज्जत गर्नु होइन। वास्तवमा पश्चातापको मतलब चाहिँ के हो? ग्रिक भाषामा मेटानोया भनेको छ। त्यसको मतलब प्रिय, पश्चातापको मतलब मनको सोचाइ परिवर्तन गर्नु। That's all, त्यति नै हो, मनको सोचाइ परिवर्तन गर्नु। तपाईँ रुनुभयो, तपाईँले आफूलाई बेइज्जत गर्नुभयो, तपाईँले अरूको अगाडि आफ्नो पाप स्वीकार्नुभयो, तर तपाईँको सोचाइलाई तपाईँले परिवर्तन गर्नुभएको छैन भने, तपाईँको सोच्ने तरिका र विश्वासलाई परिवर्तन गर्नुभएको छैन भने तपाईँ प्रिय, तपाईँले पश्चाताप परमेश्वरको नजरमा गर्नुभएको छैन। हो, मान्छेहरू खुसी हुन्छ, सायद पास्टर, अगुवा, डिकनहरू खुसी हुन्छ, तर परमेश्वर खुसी हुनुहुन्न, किनभने तपाईँले रियल पश्चाताप गर्नु भएन प्रिय। Just change your mind. जब येशू ख्रीष्टले पहिलोचोटि जब वचन सेयर गर्नुभयो, उहाँले प्रचार गर्दाखेरि के भन्नुभयो? मत्ती 4 मा तपाईँले पाउनुहुन्छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। ख्रीष्ट येशूले भन्नु चाहेको कुरा, भन्नु चाहे परिवर्तन गर न, मैले धार्मिकता ल्याएको छु, मद्वारा म बाटो, म सत्य हो, जीवन हो। हे मृत्युमा जाने हो, पश्चाताप गर, म कहाँ आउन, मन परिवर्तन गर, म नै जीवन हो, म नै बाटो हो। मैले कता कता सुनेको छु मेरो विषयमा कुरा गरेको, अब यो साधारण विश्वासीले त गर्दैन अब। अनि उनीहरूको भनाइ चाहिँ के छ भने, स्यामुएल तामाङको वचनमा पश्चातापै छैन अरे। उनीहरूको मेन पोइन्ट चाहिँ त्यो, स्यामुएल तामाङले कहिले पनि पश्चाताप गर भन्दैन अरे प्रिय। अनि उनीहरूले सायद सोच्छन् होला पश्चाताप भनेको चाहिँ रुनु हो, बेइज्जत गर्नु हो, आफूलाई तुच्चा ठान्नु हो, रालसिंगा निकालेर आँखाबाट आँसु चुहाएर देखाउनु हो, मुर्कीले भुइँमा पिट्नु हो सोच्छन् होला। तर प्रिय सुन्नुहोस् है, मेरो वचन सुनेर, मेरो त होइन, येशूको वचन सुनेर हजारौँले मन परिवर्तन गरेको छ अनि उनीहरूको लाइफ चेन्ज भएको छ प्रिय। अनि वास्तवमा त्यही नै पश्चाताप हो। जबसम्म जति पनि वचन सुने तापनि यदि मन परिवर्तन भएको छैन भने प्रिय, उनीहरूले रुए तापनि, कराए तापनि, चिच्याए तापनि त्यो पश्चाताप भनिँदैन। वास्तवमा ग्रिक भाषामा मेटानोया भन्छ। पश्चातापको मतलब चाहिँ समथिङ, त्यो चाहिँ के हो, यहाँ हुन्छ पश्चाताप, जस तपाईँको मन परिवर्तन प्रिय। पति पत्नीमा तपाईँको अलिक ठाकठाक ठुकठुक भयो प्रिय, अनि पत्नीले मनमा सोचिन् योसँग अब म 6 महिना बोल्छु कि अब हेर्न भने 6 महिनासम्म म बोल्दिनँ भने तपाईँले मनमा ठान्नुभयो, तर एकछिनमा फेरि पवित्र आत्माले तपाईँलाई कायल गर्छ, थेत त्यस्तो के हो भनेर, अनि तपाईँले मन परिवर्तन गरेर फेरि पतिसँग बोल्न थाल्नुहुन्छ एक घन्टापछि, त्यही नै पश्चाताप हो प्रिय। That's all. तपाईँ व्यस्त हुनुहुन्छ, मेरो काम धेरै छ, तर शनिबारको दिनमा फेरि पवित्र आत्माले कायल गर्यो, व्यस्त भए तापनि सङ्गति जान। अनि तपाईँको साथीहरूले बोलाउन थाल्यो यता र उता, तर पनि तपाईँले मनमा सोचेर पवित्र आत्माले कायल गरेर त साथीले बोलाए तापनि म चर्च जान्छु। जब तपाईँले मन परिवर्तन गर्नुभयो, तपाईँले पश्चाताप गर्नुभयो। That's all. तपाईँको नराम्रो साथीहरू छन्, जुन साथीले तपाईँलाई जहिले पनि ख्रिस्टको बाटोबाट अलग लानु तपाईँलाई प्रेसर दिइरहेको छ। धेरैचोटि पवित्र आत्माले तपाईँको हृदयमा बोल्छ, यो सङ्गति छोड्दे, यिनीहरूसँग लाग्नु छोड। अनि तर पनि तपाईँ इमोसनली एट्याच भएको कारणले उनीहरूसँग हिँड्नु थाल्नुभयो। लेटर अन लास्टमा तपाईँलाई यति अशान्ति भयो, पवित्र आत्माले तपाईँलाई कायल गरेको कारणले गर्दाखेरि, अनि तपाईँले निर्णय लिनुभयो मनमा, ए साथी रिसाओस् कि मेरो आलोचना गरोस्, म पवित्र आत्माको कुरा सुन्छु, यो साथीहरूसँग म हिँड्नु छोडिदिन्छु, किन यिनीहरूले मलाई ख्रिस्टको बाटोदेखि बाहिर लानु खोजिरहेको छ। तपाईँले जब त्यो निर्णय लिनुहुन्छ मन परिवर्तन गरेर, तपाईँले पश्चाताप गर्नुभयो प्रिय। त्यसको मतलब पश्चाताप गर्ने जग्गा हुँदैन, जहाँ पनि तपाईँ पश्चाताप गर्न सक्नुहुन्छ प्रिय। It's just change your mind. जब तपाईँले मन परिवर्तन गर्नु सक्नुहुन्न नि प्रिय, त्यसलाई पश्चाताप भनिँदैन प्रिय।
आज जुन चर्चमा बढी पश्चातापको फोकस हुन्छ नि, त्यही चर्चमा म गरिबी देख्छु, त्यही चर्चमा लोभ देख्छु, म त्यही चर्चमा झगडा म देख्छु प्रिय, त्यही चर्चमा विभाजन म देख्छु, त्यही चर्चमा पास्टरको आदर हुँदैन, त्यही चर्चमा प्रिय अब भनौँ भने अब जति पनि छ नि, अब गलातीको पुस्तक 5 अध्यायको 19 देखि शरीरका कामहरू त्यहाँ हामी म देखिरहेको हुन्छौँ। किन? किनभने प्रिय त्यो पश्चाताप उनीहरूले मुखले गरे तापनि व्यवहारमा पश्चाताप हुँदैन। वास्तवमा पश्चाताप यहाँ हुन्छ प्रिय, यहाँ। जब बिहान अब जाडो महिना आउँदैछ, जाडो महिनामा बिहान एकदम मिठो निन्द्रा लाग्छ। बिहानै ब्ल्याङ्केटभित्र मजाले तपाईँ अब लुटुपुटु गरेर तपाईँ आराम गर्दै हुनुहुन्छ। जब तपाईँको सेलफोनमा अलार्मको घन्टी टिङ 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 बज्छ, त्यति बेला तपाईँ जुरुक्क उठ्नुहुन्छ कि तपाईँको मनमा तपाईँ सोच्नुहुन्छ, मनमा सोच्नुहुन्छ म उठ्छु भनेर। त्यसको तपाईँले मनमा परिवर्तन ल्याउनुहुन्छ, म उठ्छु, जस्तै जाडो भयो भने म उठ्छु, तब मात्र त्यसलाई पश्चाताप भनिन्छ प्रिय। It's so true. कोही बेला मेरो शरीरलाई प्रिय कामै गर्नु मन लाग्दैन। अब हो म यो चर्चमा पास्टर हो प्रिय, म अपोस्टल्सको अफिसमा अपरेट गर्छु, टिचरको अफिसमा अपरेट गर्छु, तर म घरमा कोही बेला मेरो बाबुको, मेरो छोरोको कपडा धुनुको लागि मेरो पत्नी औधी बिजी हुन्छ उता। अब मेरो शरीरले मान्दैन, तेरो काम यहाँ छ हेर्न, किताब पढ्नु छ, यो बनाउनु छ, त्यो बनाउनु छ। तर पनि प्रिय त्यो बाबुको काम ए जे पनि होस्, मेरो पत्नीलाई मेरो काम छोडेर पनि सहयोग गर्छु भने जब म बाबुको कपडाहरू धोइदिन्छु नि मेरो छोरोको, त्यो पनि एउटा चेन्ज अफ माइन्ड हो प्रिय। जबसम्म हामीले मन परिवर्तन गर्दैनौँ तबसम्म प्रिय पश्चाताप आउँदैन। आज धेरै चर्चेसमा 10 अंशको विषयमा उनीहरूको डामाडोल छ। कतिजना अनुग्रहमा जिउने मान्छेले पनि मैले 10 अंश दिएको सुनेको छुइनँ, किन उनीहरूले पश्चाताप गरेको छैन। पश्चाताप चाहिँ रुएर हुँदैन। जब उनीहरूले मेल्कीजेदेकको एउटा ठुलो प्रकाश पाउँछ नि, अब्राहमले त मेल्कीजेदेकलाई 10 अंश दियो भने जब उनीहरूलाई थाहा हुन्छ कि व्यवस्था आउनुभन्दा 400 वर्ष अगाडि अब्राहमले पनि मेल्कीजेदेकलाई 10 अंश दिएको छ, हामी पनि अब्राहमको सन्तान हो, यो प्रकाश जब पाएर उनीहरूले मनलाई परिवर्तन गर्छ नि, तब उनीहरूले खुरुक्क 10 अंश दिनु थाल्छ अनि कहिले छोड्दैन प्रिय। आज मानिसले रुए तापनि उनीहरूको जिन्दगी परिवर्तन भएको छैन। मानिसहरू आफूलाई प्रिय आफूलाई बिल्ला गराएर पनि परिवर्तन भएको छैन, छाती पिटेर पनि परिवर्तन भएको छैन। कारण किन? किनभने प्रिय एउटै कुरा छ, रियल पश्चातापै छैन। जब पश्चाताप रियल हुन्छ तब मात्र प्रिय तपाईँले असली यीशुको अस्तित्वहरू देख्न थाल्नुहुन्छ प्रिय। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के त्यसो भए आइजिएममा पश्चाताप खाँचो हुँदैन र? के पश्चाताप गल्ती या गलत शिक्षा हो? होइन प्रिय, हामीलाई पश्चाताप भइराख्नुपर्छ। म त मेरो स्टाफलाई भन्छु, जबसम्म हामी मर्दैनौँ तबसम्म सिकिराखौँ। सिकिराख्नुको मतलब पश्चाताप गरिराखौँ। जब हामी सिक्छौँ अनि पश्चाताप गर्छौँ तब हेर्नुहोस् प्रिय, हाम्रो जिन्दगीमा अर्को कुरा भइरहेको हुन्छ। तर आज हामी जुन चाहिँ हिब्रू 6:1 जाउँ, यहाँ के लेखेको छ भने मरेको कामहरूबाट पश्चाताप, मरेको कामबाट पश्चाताप। प्रिय सुन्नुहोस्, मान्छेको नजरमा धेरै कुरा राम्रै होला, तर परमेश्वरको नजरमा त्यो मरेको हुन्छ। म रिपिट गर्न चाहन्छु, मानिसको सोचाइ र मान्छेको नजर र मान्छेको योजनामा धेरै कुरा राम्रो होला, तर परमेश्वरको नजरमा त्यो मरेको हुन्छ। अनि त्यो मरेको कुराबाट पश्चाताप गर्नुको लागि चाहिँ प्रिय हामीले पवित्र आत्माप्रति हाम्रो सम्बन्ध घनिष्ठ हुनुपर्छ र उहाँको आवाजलाई सुनेर मात्र हामीले निर्णय लिनुपर्छ। एउटा धनी औरत थिइन् अरे, उसले आफ्नो पास्टरलाई अर्कै नजरले हेर्थिन्, हेला गर्ने नजरले, किन पास्टर गरिब थियो अरे। एक दिन धनी औरतले पास्टरलाई इन्भिटेसन दिएछ अनि भनिछिन्, तपाईँ मेरो घरमा आउनुहोस् न पास्टर, म तपाईँलाई आज खाना दिन्छु। बेलुकीको समयमा पास्टर गएछ खाना खानुको निम्ति, अनि धनी औरतले पास्टरको अगाडि ठुलो टेबल राखेछ। पास्टर बाउ, चिकन मन्चुरियन तपाईँको लागि खानु भएको छ, पास्टर बाउ चिकन बिरयानी तपाईँको लागि खानु भएको छ, पास्टर बाउ चिकन कोफ्ता, चिकन कोनि के मसाला अरे, चिकन करी अरे, फेरि कोनि के के चिकन चिल्ली अरे, कोनि के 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 चिकनको भेराइटी देखाएछ। मनमा चाहिँ धनी औरतले सोचिछिन्, यस्तो एक टकेको पास्टरले कहिले चाख्यो भए आज यसले अम्लो चाट्छ भनेर।
एक्चुअली उसले पास्टरलाई आदर गराएर बोलाएको होइन अरे, पास्टरलाई होच्याउनुको लागि बोलाएको अरे प्रिय। अनि विभिन्न भेराइटिजहरूले के अरे त्यो चिकनको मासुको भेराइटी देखाए तापनि अन्तमा पास्टरले के भन्छ भने हात जोडेर माफ गर्नु होला दिदी, म त शाकाहारी हो भने अरे। You got it? माफ गर्नु होला दिदी, म त मासु खाँदिनँ, म त सब्जी मात्रै खान्छु, म शाकाहारी हो। धेरैचोटि हामी समाजबाट चोरेर समाजलाई देखाउने हिसाबमा समाज पनि खुसी प्रभु पनि खुसी भनेर हामीले धेरैचोटि यस्तो गर्छौँ। तर वास्तवमा जुन चाहिँ कुरा समाजको नजरमा राम्रो हुन्छ नि, परमेश्वरको अगाडि त्यो मरेको कुरा हुन्छ प्रिय। अहिले सेवकाईहरू सम्झौतामा छ, दुईटा नौकामा खुट्टा लाखे झैँ, एउटा नौका यीशु, एउटा नौका संसार। किनभने हामी ब्यालेन्स गर्नुपर्छ अरे, ब्यालेन्स मलाई मनपर्छ यो ब्यालेन्स, तर धेरैचोटि ब्यालेन्सको नाम उनीहरूले मिक्स गरिरहेको हुन्छ। हागार अनि सारालाई सँगै मिलेर बस भन्छ, इस्माइल अनि के अरे यो के अरे अर्को इसाकलाई सँगै मिलेर बस, झगडा गर्नु हुँदैन, मिलिमिली, नेपालमा मिलिमिली भन्छ नि, मिलिमिली गरेर बस। तर परमेश्वरको नजरमा उनीहरूले जे सम्झौता गरे तापनि, संसारमा त्यो राम्रो कुरा गरे तापनि उनीहरूको नजरमा चाहिँ के छ भने राम्रै हो, तर परमेश्वरको नजरमा त्यो चाहिँ मरेको काम हो प्रिय। अहिले इन्क्लुसिभ एउटा भावना जागेको छ। अहिले समाजमा बसेको कारणले गर्दाखेरि हामीले कालोलाई कालो होइन, सेतोलाई सेतो भन्नु हुँदैन, हामीले बिचको मलाउनु पर्छ अरे। अहिले मान्छेहरू डराउँछ सत्य बोल्नुको लागि, चर्च आउँदैन कि भनेर। अहिले मान्छेहरू हिचकिचाउँछ, उसले मलाई पो मन पराउँदैन कि भनेर, उनीहरूले मेरो बाटो पो बन्द गरिदिन्छ कि, मेरो के अरे खाने भाँडो पो सुकाइदिन्छ कि, या मलाई गर्ने स्पोन्सर पो बन्द गरिदिन्छ कि। प्रिय, यदि हामी सत्यवादी हौँ, हामी स्वर्गीयबाट हामी नियुक्त भएको छौँ, स्वर्गीयबाट अभिषेक भएको छौँ भने हामी कालोलाई कालो, सेतोलाई सेतै भन्नुपर्छ प्रिय। त्यही कारण पाउलले गलाती 1:10 भन्नुहुन्छ, यदि मैले मान्छेलाई रुझाएको छु भने म परमेश्वरको सेवक होइन। हामी मान्छेलाई प्रेम गर्छौँ, हामी मानिसलाई के अरे बनाउँछौँ, हामी मान्छेको लागि आफ्नो ज्यान दिन्छौँ, तर प्रिय याद गर्नुहोस्, हामी वास्तवमा परमेश्वरलाई रुझाउँछौँ। अनि यहाँ त्यही कुरा छ, यहाँ मरेको कामहरूबाट पश्चाताप भनेको हो। धेरै मान्छेले मान्छेलाई रुझाउने काम गरिरहेको छ। अहिलेको जुन चाहिँ सेवकाई म तपाईँलाई भन्न चाहन्छु, सबै सेवकाई गलत होइन, सबै सेवकाई फेरि म भन्छु सही पनि होइन, म भन्छु राम्रो सेवकाई पनि छ प्रभु येशूबाट आएको। तर धेरै सेवकाईहरू छ यो संसारमा जस कम्प्युटर चलाउँदा हामी झन् कपी एन्ड पेस्ट थाहा छ नि होइन, कपी गर्यो पेस्ट गर्यो, कपी एन्ड पेस्ट मिनिस्ट्री चलिरहेछ अहिले। त्यो ओरिजिनल बर्थ होइन प्रिय। कोहीले बाइबल स्कुल खोल्छ एउटा, अब कतिजनाले त्यो प्रभु येशूको आवाज खोलेर खोलेको, म मान्छु त्यो बाइबल स्कुल सत्य हो, सबै बाइबल स्कुल झुटा होइन, साँचो पनि छ। तर कतिले फेरि प्रिय त्यो कपी गरिरहेको, copy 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 copy. कसले चर्च खोल्छ प्रभु येशूको आवाजलाई सुनेर, कतिले चर्च खोल्छ प्रिय देखाउनुको लागि प्रिय, र कतिले चर्च खोल्छ प्रिय आफ्नो उसको लागि। मैले सुनेको छु प्रिय, यस्तो चर्च खोलेको छ, आफ्नो ज्वाइँलाई चर्च पनि दाइजोमा दिएको छ। कम अन, चर्च हामी कसरी दाइजोमा दिन सक्छौँ? चर्च त थोरै हाम्रो येशूको पो त। आज चर्चको माटोमा घोटालो छ प्रिय, झगडा हुन्छ चर्चको माटोमा, यो मेरो नाममा हो, यो मेरो नाममा हो भन्दै। किन? किनभने त्यो सबै प्रिय राम्रै काम गरे सुरुमा, अन्तमा त्यो मरेको काममा पुग्यो। किनभने प्रिय जुन कुरा चाहिँ अनुग्रह बिना जन्मिन्छ नि, त्यसलाई मरेको काम भनिन्छ परमेश्वरको नजरमा प्रिय। हामी गाउँला, हाम्रो राम्रो स्वर छ, हामी बजाउँछौँ, हामीले 5 वर्ष तालिम गरेको छौँ प्रिय यो बजाउने गाउने यो के अरे त्यो फिल्डमा हाम्रो स्वर यति राम्रो छ। तर जुन कुरा चाहिँ हाम्रो गाए तापनि त्यो गीतहरू हाम्रै कोसिसबाट जन्मेको छ, त्यो गीतहरू हाम्रै बुद्धिबाट जन्मेको छ, हाम्रै कल्पनाबाट जन्मेको छ भने त्यो गीत र वर्सिपहरू सबै मरेको वर्सिप हुन्छ परमेश्वरको नजरमा। एमोसको पुस्तकमा तपाईँले पाउनुहुन्छ, तिमीहरूको हो हल्ला निकाल, तिमीहरूको यो चर्को बिनाको आवाज, यो सङ्गीतको धुनहरू निकाल, तिमीहरूको गीतहरू निकाल मेरो कानबाट, म सुन्नु चाहन्न भन्छ। किन? किनभने त्यो एमोसको पुस्तकमा उनीहरूले गाना गाउँदाखेरि, धुनहरू बजाउँदाखेरि त्यो मरेको काम थियो परमेश्वरको नजरमा, किन स्वार्थी भावनामा गरिरहेको थियो प्रिय। हामी एउटा चोखो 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 रीतिमा हामीले वर्सिप गर्नुपर्छ प्रिय।